नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। नेपालको अर्थ मन्त्रालयमा एमाले आइसकेपछि अथवा एमाले र काङ्ग्रेसको समीकरणको सरकार बनिसकेपछि अहिले चाहिँ सेयर बजारमा अलिकति थोरै एउटा चाहिँ खुसियाली, एउटा हरियाली देख्न पाइएको छ। यो सँगसँगै म आज तपाईँहरूलाई केही यस्ता हाइड्रो पावर कम्पनीहरू छन्, 10वटा हाइड्रो पावर कम्पनी जुन चाहिँ एकदमै खरायोको गतिमा बढिरहेका छन्। ती कुन कुन हाइड्रो पावर कम्पनीको चाहिँ सेयर त्यसरी बढिरहेको छ त प्राइस कसरी बढिरहेको छ भन्ने कुराको म जानकारी दिन गइरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। यो हेरिसकेपछि पनि कुन कुन चाहिँ बढिरहेका छन् भन्ने कुरा चाहिँ यहाँबाट थाहा पाउनुहुन्छ। एक नम्बरमा छ आरएचपिएल है, आरएचपिएल यसको चाहिँ मार्केट प्राइस यो चाहिँ तपाईँको जुलाई 31 को र जुन 30 को होइन, एक महिनाको अन्तरमा कति बढ्यो त भन्ने कुरा हो। यहाँ यतापट्टि चाहिँ यो भागमा है, यो भागमा देख्न सक्नुहुन्छ, यो चाहिँ जुन 30 को भने यतापट्टिको प्राइस चाहिँ जुलाई 31 को हो, भनेको एक महिनाको फरकमा चाहिँ कति बढ्यो भन्ने कुरा चाहिँ यहाँनिर राखिएको छ। अनि यहाँनिर यो चाहिँ कति कति पर्सेन्टले चेन्ज भयो भन्ने कुरा यहाँनिर भयो, यो डिफ्रेन्स होइन। अनि त्यस्तै गरेर 52 हप्ताको हाई कति छ र 52 हप्ताको लो कति छ भन्ने कुरा चाहिँ यहाँनिर छ। म तपाईँलाई चाहिँ सबै कुरा डिटेलमा देखाउन गइरहेको छु, अन्तिमसम्म हेर्नुहोला, जानकारी लिनुहोला है। अब हामीले यहाँनिर हेरौँ, तपाईँको यो चाहिँ आरएचपिएल है, रसुवागढी हाइड्रो पावर। रसुवागढी हाइड्रो पावरको तपाईँको एक महिना अगाडि चाहिँ 264 रुपियाँ थियो भने अहिले चाहिँ 435 रुपियाँ 9 पैसा पुगेको छ। झन् यो भनेको चाहिँ 65.11% चाहिँ यो चाहिँ बढेको छ, 65% चाहिँ यसको मूल्य वृद्धि भएको छ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ है। र त्यस्तै गरी अर्को छ, अर्को चाहिँ यहाँनिर एमएचएल है। एमएचएल भनेको चाहिँ मन्दकिनी हाइड्रो पावर है, Mandakini hydro power, sorry Mandakini hydro power. यसको चाहिँ एक महिना अगाडि चाहिँ 530 रुपियाँ प्राइस थियो एक महिना अगाडि, र एक महिना पछाडि चाहिँ कति बढेर कति पुग्यो त भन्दाखेरि अस्तिको प्राइस हेरौँ न यसलाई। अस्तिको प्राइस हेर्ने भने चाहिँ कति पुग्यो त भन्दाखेरि 860 पुग्यो। भनेपछि यो 62.26% चाहिँ वृद्धि भयो यसको प्राइसमा है त। अर्को छ एएचपिसी। एएचपिसी भनेको चाहिँ अहिले यहाँ कुन हाइड्रो किन भनेर यसो सामाजिक सञ्जालतिर हेर्ने हो भने यो बढी कमेन्टमा आउने पनि हो यो है, धेरै कमेन्टमा आइरहेको यो कम्पनी पनि हो। यो चाहिँ Arun valley hydro power development company है। अब यसको चाहिँ मार्केट प्राइस एकदमै घटेको थियो होइन, झन्डै झन्डै आइपिओको रेटमा आइपुगेको थियो, जम्मा चाहिँ 149 रुपियाँ 1 पैसा थियो होइन भने चाहिँ एक महिना अगाडि। अहिले चाहिँ यो बढेर कति भयो त भन्दाखेरि 233 रुपियाँ 9 पैसा भयो। यो पनि 56.87% बढ्यो यसको रेट पनि एक महिनामा है, 56% बढ्यो। अनि त्यस्तै गरेर अर्को छ राधी, यो चाहिँ राधी विद्युत आयोजना। राधी विद्युत आयोजना यसको प्राइस पनि त्यति धेरै थिएन, सस्तै थियो, 246 रुपियाँ थियो एक महिना अगाडि। 246 रुपियाँबाट चाहिँ अहिले बढेर कति आयो त भन्दाखेरि एक महिनामा चाहिँ 385 रुपियाँमा आयो होइन। र यो पनि 56.50% चाहिँ बढ्यो है, 56.5% चाहिँ यो पनि बढ्यो। अनि अर्को छ रिडी है, रिडी पावर हो यो है, रिडी पावर हो। रिडी पावरको चाहिँ एक महिना अगाडिको रेट कति थियो त भन्दाखेरि जम्मा 160 थियो, 100 रुपियाँ भारू थियो है। भने चाहिँ अहिले कति पुग्यो त भन्दाखेरि झन्डै झन्डै 250 रुपियाँ पुग्यो, 249 रुपियाँ 50 पैसा भनेको छ। यो चाहिँ 249 रुपियाँ अथवा 250 पुग्यो भने पनि भयो। यो पनि 55.94%ले झन्डै झन्डै 56% यसको रेट पनि बढ्यो एक महिनाको भित्रमा है, 55.94%ले। अनि अर्को चाहिँ ओपी है, OP power company limited. OP power कम्पनीको चाहिँ यसको 165 रुपियाँ 9 पैसा थियो है एक महिना अगाडि यसको प्राइस अथवा जुन 30मा, र यसको चाहिँ जुलाई 31मा आउँदाखेरि चाहिँ 258 रुपियाँ 1 पैसा पुग्यो भनेको यो पनि 55.58% बढ्यो, झन्डै झन्डै 56% बढ्यो। सबै 50%भन्दा माथि बढेका छन् भनेपछि 50% नाफा खान सकिन्थ्यो।
म भनेको यिनमा तपाईँले एक महिना अगाडि चाहिँ 1 लाख लगानी लाउनु भएको थियो भने 1,50,000 हुन्थ्यो भन्ने कुरा होइन। यसरी बुझौँ न। अर्को छ पिएससिएल। पिएससिएल भनेको चाहिँ के हो त भन्दाखेरि पिपुल्स हाइड्रो पावर। पिपुल्स हाइड्रो पावरको चाहिँ एक महिना अगाडि 308 रुपियाँ थियो, एक महिना अगाडिको थियो 308 रुपियाँ थियो र अहिले चाहिँ एक महिना पछाडि चाहिँ 474 रुपियाँ 3 पैसा पुगेको छ बढेर। यो पनि 53.99%ले झन्डै झन्डै 54%ले बढ्यो। अनि अर्को छ एसडिएचपिसी। एसडिएचपिसी भनेको चाहिँ हिमाल दोलखा हाइड्रो पावर। हिमाल दोलखा हाइड्रो पावरको प्राइस हेर्ने भने एक महिना अगाडि चाहिँ 124 रुपियाँ 8 पैसा थियो, झन्डै झन्डै 125 रुपियाँ थियो, अहिले चाहिँ 192 पुगेको छ र यो पनि चाहिँ 53.58%ले बढ्यो होइन। त्यस्तै गरी अर्को छ एसएचइएल। एसएचइएल भनेको चाहिँ Singotthi hydro energy company limited है। यसको 153 रुपियाँ 4 पैसा थियो एक महिना अगाडि यसको मार्केटको प्राइस है, 153 रुपियाँ 4 पैसा थियो भने अब अहिले 235 रुपियाँ 5 पैसा पुगेको छ एक महिना पछाडि र यो पनि 53.52%ले बढ्यो है। 53.52%ले सबै चाहिँ यहाँ 50% भन्दा माथि नै छन् बढेका। अनि अर्को छ जिएचएल। जिएचएल भनेको चाहिँ Ghalemdi hydro power company limited. Ghalemdi hydro पावरको चाहिँ एक महिना अगाडि चाहिँ 145 है, सरी 45 मात्र होइन, 145.3 रुपियाँ थियो भने अहिले चाहिँ 222 रुपियाँ छ। यो पनि 52.79%ले झन्डै झन्डै 53%ले चाहिँ यो पनि बढ्यो है। र यो यसले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यो 52 हप्ताको हाई र लो कति छ भन्ने कुरा चाहिँ यहाँनिर देखाएको छ, अथवा एक वर्षमा कतिसम्म पुगेको थियो बढी र कतिसम्ममा चाहिँ झरेको थियो, ओह्रालो कतिसम्म लागेको थियो भन्ने कुरा चाहिँ यहाँनिर छ। यो चाहिँ बजार चाहिँ यो बियरिसमा भएको बेलाको, त्यही भएर त्यत्रो हाई देख्न सकिन्न कि 52 हप्ताको हाईमा चाहिँ एकदमै हाई देख्न सकिन्न है। अब 52 हप्ताको हाई चाहिँ यहाँ कसैले पनि बढेर चाहिँ क्रस गरे जस्तो मलाई लाग्दैन होइन। 52 हप्ताको हाई चाहिँ कसैले पनि क्रस गरेका छैनन्। त्यो हुँदाखेरि चाहिँ सबै हाइड्रो पावर कम्पनीहरू चाहिँ राम्रै वृद्धि भएको देखिन्छ है। यी चाहिँ एकदमै द्रुत गतिमा बढेका, एक महिनाभित्रमा चाहिँ 50-60 50भन्दा माथि बढेका, 50%भन्दा माथि बढेका कम्पनीहरूको बारेमा हामीले कुराकानी गऱ्यौँ। जुन चाहिँ सुरुमा चाहिँ रसुवागढी चाहिँ 65%ले 62%ले पनि बढेका थिए है, एकदमै राम्रो चाहिँ वृद्धि भएका थिए। एक महिना अगाडि चाहिँ अब यही रसुवागढीको चाहिँ आइपिओ किनेर राखेको मान्छेले चाहिँ 65% नाफा खाने भयो भन्ने कुरा बुझिएको हो। अब बढ्दै जाने कुरा त कति हो त्यो कुरा छुट्टियो, हिजोको दिनको प्राइसलाई हेर्ने हो भने चाहिँ यति हो है त।